अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन। र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ। त्यो दारीको लुक्सहरू, त्यो कपालहरू, त्यो दारीहरू हामीले जे पाइ त्यहीँ यहीँको हालेको पनि त्यहाँ त विभिन्न भनेको छन् कमेन्ट्सहरूमा, यो रत्नपार्कबाट ल्याएर हाल्यो, के गर्यो, कसो गर्यो होइन। तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपार्कको दारी हाले हो भने पल्साले पनि त्यही रत्नपार्कको दारी हाले हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू होइन। त्यो कारणले अब यो चिजहरू आउँछ, राम्रै ल्याएको छ। अब के भन्नुभयो, इन्डियन सिङ्गरहरूले नकाश अजिजको प्रोनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले पहिला रेकर्डिङ गरेपछि पनि 100 चोटि सुने र रिलिज भएपछि पनि 100 चोटि सुने, एउटा मात्र उसले गलत प्रोनाउन्सिएसन, यो चाहिँ प्रोनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा, त्यो गीतमा के खलीबलीको उ ल्याएर माथि तल राखेर आउनु, एउटा मात्र खलीबलीको स्टेप्स छ त्यो कोरियोग्राफीमा भनेर भनिदिनुहोस् होइन। त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हाम्रो पनि मजा आउँदैन। अनि फेरि हामीले फेरि घरमा गएर 50 चोटि हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो, हेरिन्थ्यो हेरिन्थेन, अझै म दिनको 3-4 चोटि हेर्छु, अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन। त्यो कारणले गर्दाखेरि अब केही राम्रो चिज गर्न खोजेका छौँ, केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ।
यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भयो भने यसो दारी फाल्नै पर्थ्यो क्या, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो, किनभने कान्छा र राघवको सिन गर्नु पर्थ्यो भनेपछि यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भयो भने त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामी काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नै पर्थ्यो होइन। तर त्यो हामीले के छ, हाम्रो माइन्ड सेट छ, माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ। तर तपाईँ हजुरले गरेको क्वेसन चाहिँ ठिक छ, मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यही हो एन्सर चाहिँ यही हो, के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसै क्याप्टन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसा भन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा आँखा छिप्नु पनि स्क्रिप्ट कहिले भने एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो। त्यसै हामीले सुदर्शन थापालाई विश्वास गरेको हो र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ र एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएका छौँ र होपफुल्ली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एज एक्टर एक्ट्रेसको होस्, सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै काममा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु। किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिनु हुन्छ। त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु।